मेटाउनै सकिन आमा तिम्रो याद यो मनमा आउँछ, मेटाउनै सकिन आमा तिम्रो याद यो मनमा आउँछ, सधैँ दुःख पीडाले निचोर्दा एक्लोपनमा आउँछ। तिम्रो याद बाहेक केही बचेन अब मेरो जिन्दगीमा, तिम्रो याद बाहेक केही बचेन अब मेरो जिन्दगीमा। यो एकमुठी सास पनि कुन दिन अन्तिम चरणमा आउँछ। हार्दिक श्रद्धाञ्जली आमा। आमा, यति चाँडै हामीलाई छोडेर किन गयौ? तिम्रो उपचारका लागि लिन आएकी छोरीलाई आफ्नै आमाको अन्तिम संस्कार गर्न बाध्य किन बनायौ? आमा, आजभन्दा 12 वर्ष अघि आजकै दिन बुवाको फोन आएको थियो, छोरी तेरी आमा बिरामी छिन्, आएर लैजा। मलाई अस्पतालको बारेमा कुनै अनुभव छैन, तेरा दाईहरू सबै परदेशी भए। तर आमा, पराई घरको बन्धनमा बाँधिएकी म बुवाको त्यो खबर सुन्न साथ चाहेर पनि हजुरको काखमा पुग्न कहाँ अनुमति थियो र? हजुरको उपचारका लागि आफ्नै घर फर्किन नसक्नुको अफसोस आजसम्म मेरो मनमा जिउँदैछ। हेर्नु न आमा, आज न म सफल हुन सकेँ न हजुर नै मेरो साथमा हुनुहुन्छ। बाँकी रह्यो त केवल कहिल्यै नमेटिने सम्झना। हरेक चाडपर्वमा हजुर भन्नुहुन्थ्यो, छोरी घर आइज। तर कहिले के भयो, कहिले के बहाना भयो, म हजुरको त्यो काखमा पुग्नै सकिनँ। हजुर सधैँ भन्नुहुन्थ्यो, म मरेपछि आउनु। साँच्चै आमा, आज म सदाका लागि आफ्नै घर फर्किएँ, तर त्यो घरमा हजुर हुनुहुन्न। जब हजुरलाई उपचारका लागि भनेर लिन घरको आँगन टेके, सबैको मुखमा एउटै कुरा सुन्नु पर्यो। चिन्ता सधैँ छोरीकै गर्थिन्। छोरीको नामको पानी पिएर अन्तिम सास फेरिन्। त्यो सुन्दा मुटु नै रेटिए जस्तो भएको थियो। आमा, आज 12 वर्ष बितिसक्दा पनि त्यो दिन सम्झँदा पुरानो घाउ फेरि आज ताजा भएर आउँछ। हजुर हाम्रो साथमा हुनुहुन्न, तर त्यस्तो कुनै पल छैन जहाँ हजुरको सम्झना नहोस्। दुःख पर्दा हजुरकै याद आउँछ, सुख हुँदा हजुरलाई सुनाउन मन लाग्छ, बिरामी हुँदा हजुरकै काख खोज्छु, मिठो कुरा खाँदा आमालाई पनि खुवाउन पाए जस्तो लाग्छ। कुनै चाडपर्व हजुरको कमी, हरेक चाडपर्वमा हजुरको कमी झन् धेरै महसुस हुन्छ। आमा, समयले 12 वर्ष बित्यो, तर मेरो मनबाट हजुरलाई एक दिन पनि टाढा बढाउन सक्दिनँ। हजुर मेरो जीवनको त्यो अध्याय हुनुहुन्छ जुन कहिल्यै बन्द हुँदैन। सम्झना सधैँ जीवित रहन्छ। 12औं स्मृति दिवसमा मेरी प्यारी आमाप्रति भावपूर्ण श्रद्धाञ्जली। जहाँ हुनुहुन्छ शान्तिमा रहनुहोस् आमा। तपाईँकी छोरीले तपाईँलाई कहिल्यै बिर्सने छैन।